विभिन्न दुर्घटना वा अन्य कुनै कारणले आकस्मिक रूपमा मस्तिष्क मृत्यु भएमा मृगौला, फोक्सो, आँखा, प्यानक्रियाज, सानो आन्द्रा, छाला र मुटु लगायतका महत्त्वपूर्ण अङ्ग अन्य व्यक्तिमा प्रत्यारोपण गर्न सकिन्छ। नेपालमा मानव अङ्ग दान गर्ने ऐन कार्यान्वयनमा आएपछि दान गर्नेहरूको संख्या पनि बढ्दै गइरहेको छ। मस्तिष्क मृत्यु भएमा एकजना व्यक्तिको अङ्गले अन्य 7 जना बिरामीले पुनर्जीवन पाउँछन्।
तर प्रविधि यस्तो छ, हामीले आज त्यो अङ्ग दान गरिदियौँ भनेदेखि भोलि भवितव्यबाट हामीलाई केही भयो, हामी हस्पिटलमा गएर चाहिँ हामी मऱ्यौँ भनेदेखि हाम्रो त्यो अङ्ग एकजना व्यक्तिको तपाईँको चाहिँ मुटु काम लाग्न सक्छ, फोक्सो काम लाग्न सक्छ, सानो आन्द्रा काम लाग्छ, कलेजो काम लाग्छ, आमाशय काम लाग्छ, मृगौला काम लाग्छ, छाला काम लाग्छ, हड्डी काम लाग्छ। तपाईँको एकजना मान्छेले तपाईँको चाहिँ 7 जना 8 जना मान्छेलाई चाहिँ तपाईँको चाहिँ खुसी पार्न सक्छ, जीवन बचाउन सक्छ।
नेपालमा वर्षेनी दुर्घटनाका कारण मृत्यु हुने 3000 भन्दा बढी व्यक्तिको मानव अङ्गलाई उपयोगमा ल्याउन सकिएको छैन। मृत्यु पर्यन्त अङ्गदान अभियानलाई सबै नागरिक समक्ष बुझाउन सकियो भने अङ्ग प्रत्यारोपणमा नेपाल आत्मनिर्भर हुन सक्छ।
आजैदेखि तपाईँहरू सबै र तपाईँहरू आफन्त माझ गएर देशभरि दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझिदिनुपर्छ, बुझिदिनु होला, मेरो आग्रह छ। आफू मरेपछि मात्रै मेरो अङ्ग दिन्छु भनेर मात्रै घोषणा गर्नुभयो भने नेपाल अङ्ग प्रत्यारोपण क्षेत्रमा आत्मनिर्भर हुन सक्छ र नेपाल सरकारले त्यसमा निःशुल्क रूपमा त्यो सेवा दिनको लागि लगानी गरेको छ मृगौलाको क्षेत्रमा। भनेपछि यसको भरपुर उपयोग गर्नको लागि यो मौका छ हामी नेपाली दाजुभाइ दिदीबहिनीको लागि। कृपया यसलाई चाहिँ गम्भीरतापूर्वक लिन अनुरोध छ।
शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले 6 वर्षको अवधिमा 580 जनाको सफल रूपमा अङ्ग प्रत्यारोपण गरिसकेको छ। आफ्नो मृत्यु पश्चात खेर जाने अङ्गहरूले अन्य व्यक्तिलाई नयाँ जीवन बाँच्न मद्दत पुग्ने भएकाले अङ्गदानको महाअभियानमा सहभागी हुन चिकित्सकहरूले सबैलाई आग्रह गरेका छन्। आनन्द पोखरेल, चितवन।